सम्पूर्ण युट्युब फ्यामिली साथी सबैलाई शुभ बिहानीको नमस्कार। म चाहिँ एका बिहानी आज बिहान चाहिँ धेरै लङ टाइम पछि चाहिँ भिडियो स्टार्ट गरेर छु। अहिले हाल चाहिँ म गोठतिर जाँदैछु है। मेरो घर चाहिँ तल, योभन्दा अघिल्लो भिडियो पनि देखाएको छु। हेर्नु मेरो केराउ झकमक्क फुलेको, यो पानी परेको भए कति राम्रो हुन्थ्यो होला। यो चाहिँ मेरो आलु। अनि हाम्रो गाउँतिर चाहिँ पानी नपरेर एकदम सुक्खा भएको छ। हिजो बेलुका चाहिँ अलिकति पानी छिटायो। अनि के भने धामधुम छ मौसम भन्नुपर्दाखेरि चाहिँ धम्मधुम्म छ है। अब चैता त लाग्नै आँट्यो है, पानी परेको भए यो आलुहरू तमासले उम्रिन्थ्यो होला। आलु पनि उम्रेन, भर्खर फटाकफुटुक एउटा दुइटा उम्रिँदैछ। अनि किनकि यसपाल किसानीलाई चाहिँ मौसमले साह्रै मर्का पार्यो क्या। अब जति अब बेला बेलामा पानी परिदिएको भए है खेती गरेर खानेलाई चाहिँ राम्रो हुन्थ्यो क्या। अब मौसमले साथ नदिएपछि अब के गर्नु, अब जस्तो छ उस्तैमा खुसी हुनु पर्यो। अनि आज चाहिँ म गोठ जाँदैछु। गोठ चाहिँ अब निकै नै घरदेखि अब निकै नै टाढा छ भनौँ न। अब भर्खरै उठेको अनि मुखसुख धोएको अनि तातो पानी यसो तातो पानी खाएर चाहिँ हिँडेको। अनि मेरो घरको बुढो चाहिँ गोठमा छ, अनि गोठमा छ। अनि फेरि त्यो पाराहरू लाउनु पर्छ। अनि म चाहिँ हातमा धुदेरी लिएर चाहिँ हिँडिरहेको छु साथीहरू। यस्तै हो गाउँले जिन्दगी, के गर्ने है। अनि हेर्नु यो चाहिँ मेरो जौ हो, जौ यसलाई चाहिँ जौ भनिन्छ। अनि यो पहेँलो पहेँलो भएर पाक्न नि लागेको छ, देख्नुहुन्छ है। अनि पानी परेको भए त यो बबाल हुन्थ्यो नि। अब के गर्ने, अब खेती लाएर पनि किसानीलाई सुख छैन, भनेको टाइममा पानी पर्दैन, हाम्रो सिँचाइहरू छैन। अनि के भने अब यो चाहिँ मेरो, यसलाई चाहिँ उवा भनिन्छ, उवा हाम्रो गाउँतिर उवा। यो पानी परेको मजाले हुन्थ्यो। अनि त्यसपछि चाहिँ त्यो माथिल्लो गराएको चाहिँ गहुँ यो पानी परेको भए मान्छेलाई ठ्याक्कै पुर्थ्यो नि, के गर्नु। यो छरेकोदेखि पानीको अनुहार भनेको देखेकै छैन। अनि किसानीलाई चाहिँ साह्रै साह्रो गाह्रो पारिदियो के। अनि किसान गरेर खानु पनि गाह्रो छ हौ साथीहरू। अनि म चाहिँ अब जाँदैछु गोठमा। म चाहिँ खले मम्मी धेरै फोन छ। मेरो बुढा गोठबाट उठेर नै आइसक्नुभयो। अनि म चाहिँ भिडियो बनाउँदै हिँडेको। गुदै म त मकै लिएर आएको थिएँ नि, गोजीमा बोक्छु कि भनेर कुर्सेलन। अनि खाजा लिएन, खाजा नबारी कहाँ हिँड्यो भन्दै पो आउँछ। खले पाकेको थिएन भन्थ्यो। अनि म त हिँडेको क्या घाँसरीलाई नै। अनि म चाहिँ अब गोठमा पुग्ने हो। बुढा नि म त बिहानै उठेर मकै भुटेर चाहिँ बुढोलाई गोठमै लगेर दिउँ मकै भनेर चाहिँ हिँडेको थिएँ। हिजो बेलुका पानी परेर शीत परेर चाहिँ आगो बलेन भन्दै फोन गरेको थिएँ है, फोन गर्नुभएको थियो। अनि यसो फेरि आगो फुकेर चाहिँ खले पकाउनु साथी गर्नुपर्छ होला भनेर चाहिँ म गोठतिर जाँदै थिएँ साथी।
अनि बाटोमै भेट भयो कि बुढासँग चाहिँ। अब गोठमा नसुत्नुलाई पनि अब के भन्ने, यो बाघहरू सेलहरू आएर चाहिँ त्यो बाख्रालाई आक्रमण गरिदिन्छ। अनि त्यही भएर गोठमा सुत्नु परिहाल्यो है। अनि यस्तो के अरे, अनि गोठमा सुतेर अब दुःख गर्नु परिहाल्यो नि अब वस्तु बाख्रा पालेपछि है। अब दुईजना बुढाबुढी नै सुत्नुलाई पनि अब घरमा पनि अब काम हुन्छ। छोरी मान्छेको बिहानै उठेर यसो बासकुस बढार्ने काम के के काम हुन्छ। हुनु त बासकुस चाहिँ अब मेरो घरमा किनकि बुहारी नै छ, बुहारीले बटाल्छ। अनि म चाहिँ यसो उठ्यो, तातो पानी सातो पानी ततायो अनि खायो है आफू। अनि बुढोलाई पनि बनाइराख्यो नि त अलिक छिटो उठेर। अनि बुढो आएर चाहिँ गोठबाट आएर चाहिँ खाजासाजा खाएर चाहिँ आफ्नो काममा लाग्नुहुन्छ। अनि म चाहिँ फेरि त्यो बाख्रा छन्, बाख्राको लागि घाँस काट्नु जङ्गलतिर जानुपर्छ। त्यही हो साथीहरू, गाउँघरको काम है, नगरी नि सुख छैन, गरी नि सुख छैन, के गर्ने है। ल म चाहिँ यति भन्दै चाहिँ अब अहिले चाहिँ क्यामेरा बन्द गर्छु। बाँकी भिडियो चाहिँ साथीहरू गोठमा पुगेर चाहिँ गर्छु है, हेर्दै गर्नुहोला के कस्तो हुन्छ। आज बिहानै गरेको भिडियो हो। अनि नयाँ साथी हुनुहुन्छ भने एकदम सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला है। मैले जानी नजानी बनाएको भिडियोमा 97 सब्सक्राइब पुगेछ, त्यसैमा खुसी छु है। मेरो जति भिडियो जति सब्सक्राइब बढ्दै गयो बढ्दै गयो अनि बनाउनु नि जाँगर लाग्छ। तैपनि म चाहिँ काममा एकदम बिजी हुन्छु अनि त्यही भएर बनाउनु नि भ्याउँदैन। हुनु त एकछिन बनाउँदा हुन्थ्यो, बनाउनै भ्याउँदैन है। ल त साथीहरू, अब बाँकी भिडियो चाहिँ गोठ पुगेर बनाउने छु। हस् त। म भन्नै पर्दा साथीहरू गोठमा आइसकेँ अनि अब धुतेरी राखिसकेँ। अनि त्यसपछि घाँस काट्नु जाने। मेरो पारा हेर्नु न, आइ आइ भन्दैछ। अनि मलाई बुढाले चाहिँ राति फोन गरेर चाहिँ तनाव दियो कि खोले पकाउनै सकिनँ म त, आगो फुक्न सकिनँ भनेर ऊ पकाइसकेको रहेछ। अनि ऊ बाटोमा भेटायो। अनि योहरू चाहिँ ठ्याक्कै मेरो गोठ, भैँसीहरू दुईवटा मात्रै छन्, राँगा र भैँसी। अनि यता बाख्रा यसरी राखेको छ। अनि यसरी गोठमा सुतेन भने त गाह्रो छ के, शत्रु आएर लान्छन्। अनि यो ठाउँ कस्तो लाग्छ हेर्नु है, बिहानको भिडियो ठ्याक्कै लाएर हेर्नु त है, कति रमाइलो ठाउँ छ त। यो भन्नुपर्दा चाहिँ ठ्याक्कै मेरो माइती गाउँ हो, माथि घर देखेको छ। अनि ठाउँ हेर्दा त राम्रो छ नि, यो दृश्य कस्तो देख्नुहुन्छ भिडियोमा है। यो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक सेयर सब्सक्राइब गर्नु नभुल्नुहोला भन्न चाहन्छु। तल्लो गाडा चाहिँ मकै छरिसकेछन् हिजो, हिजै मकै छर्नु, हिजो नै पानी पर्नु यस्तो छ। गोठ नजिकै जङ्गल छ अनि यो जङ्गलको बिचमा यसरी बाख्रा राख्यो भने त शत्रु लाग्छ। अनि हेर्नु परेन, एउटा भए नि गोठालो अरे साथीहरू, दुईवटा भए नि गोठालो अरे। अनि त्यस्तो चुनुमुनु पाठा नि छन् यी। अनि यिनीहरूलाई गोठाला त गर्नु पर्यो। दिउँसो एकजना गोठाला, राति एकजना गोठाला चाहिन्छ नि। हेर्नु हाम्रो यो दृश्य चाहिँ यस्तो छ ठ्याक्कै लाएर। अनि मेरो गोठ पनि एकान्तमा छ नि त, ऊ पर छ हाम्रो दाइको गोठ। आज भत्काउँदै हुनुहुँदो रहेछ। अब कता लानु, त्यो ठाउँबाट चाहिँ अन्त लानु खोजेको होला नि। अनि यसो यो बाख्राको लागि भनेर चाहिँ मैले पनि यता घरभन्दा अलिक टाढा भनौँ न, अब आफ्नो आँखाले नदेख्ने ठाउँमा लिएको छु। त्यही भएर चाहिँ यो बाख्रालाई चाहिँ साह्रै पिर हुन्छ नि त, शत्रु लाग्छ। अनि बान्ने चराउने खुला भनेर चाहिँ यता लिएको। अनि यस्तो चाहिँ साथीहरू हाम्रो गाउँघर।
भिडियो हो नि। हुन त मैले भन्दा नि अरूले नि हालेको हुन्छन् है। गाउँघरको भिडियो सबैको यस्तै हुँदो रहेछ। अनि साथीहरू, म चाहिँ फेरि घाँस काट्न जाँदैछु। यसरी हातमा पन्जा अनि खुर्पा लिएर धेरै लङ टाइमपछि चाहिँ घाँस काट्न जाँदैछु। यसो पैँ सैँहरू झारेर हालेको हिजो अस्ति। अनि आज चाहिँ म उतातिर गएर अलिअलि मेरो बाख्राले मनपर्ने घाँस चाहिँ ऐचेलुको काँडा हो, अनि त्यही काँडा काटेर लिनु जान्छु है। अनि योभन्दा त अब धेरै लामो भिडियो त के बनाइबस्नु, यति भन्दै अब चाहिँ क्यामेरा बन्द गरेर अब घाँस काट्न जान्छु। अनि यो भिडियो अन्तिमसम्म हेरेर के कस्तो लाग्छ हजुरहरूलाई, नयाँ साथी हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला है। गाउँघरको भिडियो है, माया गरिदिनु होला। यसरी हरियो दृश्य देखाएर चाहिँ नि बनाइरहेको छु भिडियो है। अनि अन्तिमसम्म हेरेर माया गरिदिनु होला। अनि माया गर्दै माया गर्दै माया गर्दै जानुभएको छ अझै पनि, अनि त्यसैमा खुसी लाग्छ है। मैले खासै भिडियो त अब राम्रो बनाउनु जान्दिनँ, रहर लाग्छ एकदम भिडियो बनाउनु। अनि यस्तोहरू देखाएर चाहिँ सर्लक्क गाउँघरको अब जङ्गलहरू देखाएर सर्लक्क भिडियो बनाउनु चाहिँ मन लाग्छ के, अनि त्यसैले बनाएको। अनि साथीहरू, यति भन्दै चाहिँ म राख्छु। अब धेरै लङ टाइमपछि चाहिँ म बाख्रालाई घाँस काट्न जाँदैछु। अनि बाँकी भिडियो भोलि भोलि लिएर आउनेछु। हस् त, धन्यवाद, नमस्ते अनि नमस्कार छुट्ने बेलाको।